साहुनी आमाले हेर्नुहोस्, साहुनी आमा पुरा थाइकट काटेको छ। सुड्डी भए पनि बुढी भए पनि कपाल छोटो छोटो थाइकटवाली होइन। अब देश विदेशमा छरेर रहनुभएको मेरा प्यारा साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू सम्पूर्णलाई मेरो लासो फ्याफुल्ला है। मेरो यो काम, यो भित्र यो प्याक गर्ने काम चाहिँ देखाउन गइरहेको छु तपाईँहरूलाई। अब खासमा म चाहिँ बाहिर काट्ने हो, काटेर चाहिँ मैले सबै यो मैले आफैले म एक्लैले काटेर ल्याएको हो। मैले चाहिँ यसरी सर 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 काटेर चाहिँ ट्याक्क ल्याएपछि साहुनी आमाले हेर्नुहोस्, साहुनी आमा पुरा थाइकट काटेको छ। सुड्डी भए पनि बुढी भए पनि कपाल छोटो छोटो थाइकटवाली होइन। अब यहाँ भित्र ल्याएपछि चाहिँ साहुनी आमाले मजाले पखालेर सट्ट क्लिन पारेर अनि यसरी हेर्नुहोस् मुठा मुठा पार्नुपर्छ, एक एक छ्याबाको मुठा यसरी झ्याप्प साहुनी आमाले चाहिँ मुठा पार्दै ट्याक्क लाएर अनि मैले चाहिँ यो प्याक गर्नुपर्छ, यसरी प्याक गर्नुपर्छ मजाले। यो प्याक चाहिँ 20वटा मुठाको एउटा प्याक हो। अब यो चाहिँ अब यसको यो पनि अब कुनै बेला महँगो हुँदो रहेछ यो साग, कुनै बेलामा सस्तो हुँदो रहेछ। सस्तो महँगो अब त्यो सिजन बेसिजनमा होला। अब यस्तो खालको छ, ल हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ है। यस्तो खालको चाहिँ लाम्चो लाम्चो यसको चाहिँ जरा काटेको छ अहिले चाहिँ। यसको जाडो महिनामा साबेले निकाल्ने बेलामा चाहिँ यसको जरा समेत बेच्ने हो। जाडो महिना 4 महिना चाहिँ अरू बेलामा चाहिँ यसको जरा काटेर अनि यो यसको डाँठ र माथि माथि टुप्पाको पातहरू मात्रै टक्क लाएर बेच्ने हो। यो चाहिँ सर्लक्क यसरी प्याक गर्नुपर्छ है त साथीहरू। ल मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।